भर्खरै सम्पन्न निर्वाचन परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै 2/3 नजिकको जनादेश दिएसँगै संसदको नेतृत्व पनि उसैले गर्ने पक्का पक्की भएको छ। संसद प्रतिपक्षको भए पनि सभा चलाउने सभामुख र उपसभामुख फरक फरक दल र लिङ्गको हुनुपर्ने व्यवस्था छ। यही कारण सत्तापक्ष भएकाले रासोपाले सभामुख पाउने निश्चित भएको हो। सदनलाई निष्पक्ष ढङ्गले सञ्चालन गर्न सभामुखको भूमिका महत्त्वपूर्ण हुने हुँदा यो पदको दौडमा केही सांसदहरूको चर्चा अहिलेदेखि नै सुरु हुन थालेको छ, जसमा पहिलो नम्बरमा छन् विघटित प्रतिनिधि सभामा उपसभामुखको भूमिका निर्वाह गरिसकेकी इन्दिरा राणा मगर। निवर्तमान सभामुख देवराज घिमिरेलाई झापा 2मा भारी मतान्तरले पराजित गरेर निर्वाचित भएकी इन्दिरासँग सभा सञ्चालनको अनुभव समेत भएका कारण राणाको चर्चा छ। राणा विघटित प्रतिनिधि सभाकी उपसभामुख समेत हुन्। यद्यपि सभामुखमा कानुनी विज्ञता समेत हुनुपर्ने हुँदा त्यसको कमी भने उनीमा छ। त्यसैले पार्टी नेतृत्वले उनलाई कुनै मन्त्रालयको जिम्मा दिएर सभामुखको विकल्प खोज्ने सम्भावना पनि प्रबल छ। रासोपाको लाइन नै जान्नेलाई छान्ने भएको हुँदा कानुनी ज्ञान पनि भएकी सोभिता गौतमको नाम पनि सभामुख बन्ने चर्चामा छ। अघिल्लो संसदमा नै उपसभामुख बन्ने प्रत्याशीका रूपमा हेरिए पनि इन्दिराले बाजी मार्दा कानुन मन्त्री समेत बन्न नपाएकी सोभिता सांसदमा नै सीमित बनेकी थिइन्। अहिले पनि सुलभ खरेल लगायतका कानुन मन्त्रीमा दावेदार बनिरहँदा कानुनी ज्ञानसँगै वाककलामा पनि पोख्त सोभिताले मन्त्रीबाट माथि उठेर सभामुखका लागि इच्छा जताएकी छन्।
होइन, अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ मैले सभामुख पार्टीबाटै जाने देख्छु। उपसभामुखको सन्दर्भमा संविधानले परिकल्पना गरे जस्तै हुनसक्छ, किनभने एउटै पार्टीबाट पक्कै दुइटै चाहिँ नहोला। त्यही नै हो मैले देखेको कुरा।
सभामुख चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी।
सञ्चारकर्मबाट एकैपटक अन्तरिम सरकारको मन्त्री बन्ने सौभाग्य पाएका जगदीश खरेलको महत्वाकांक्षा पनि सभामुखको कुर्सीसम्म पुगेको छ। सञ्चार क्षेत्रमा अब्बल देखिएर सांसद नै नभई सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हाल्ने अवसर प्राप्त गरेका खरेलले मन्त्रालयमा सुरु गरेका बाँकी यात्रालाई पूर्णता दिन सोही मन्त्रालय रोज्ने आकलन गरे तापनि उनले आफ्नो दायरा बढाएका हुन्। त्यस्तै आफू सञ्चार मन्त्री नै हुन्छु भनेर भोट मागेका पार्टी प्रवक्ता मनिष झाको उद्देश्य पनि फेरिएको छ। चुनाव अघि मात्रै पार्टी प्रवेश गरेका खरेलदेखि राजीव खत्रीसम्मका पूर्व सञ्चारकर्मीले मन्त्रालयमाथि दावी गरेको अवस्थामा झाले आफ्नो वृत्त बढाएका हुन्। भर्खरै पार्टीमा सामेल भएकाहरूले मन्त्रालयकै खोजी गरिरहँदा प्रवक्ता बनिसकेका झाले त्योभन्दा माथि उठेर आफ्नो परिधिलाई फराकिलो बनाउँदै सभामुख बन्न चाहेका छन्।
भोलि राम्रो मान्छे ल्याउनेमा अरूमा जस्तो राजनीतिक नियुक्ति दिनेमा चाहिँ के गर्नु पर्यो भने प्रतिस्पर्धा लगाइदिनु पर्यो। तेरो मेरो ल्याउनु भएन, त्यहाँ प्रतिस्पर्धा लगाइदिने, जो योग्य छ उसलाई राखिदिने व्यवस्था मिलाइदिउँ। त्यसले गर्दाखेरि भोलि पैसा खाएर कुनै मन्त्रीले सोच्यो भने पनि त्यो नहोस्, होइन, गर्न नसकोस्। र बिचकाले मन्त्री हुनलाई अलिकति पाउँछु कि म भनेर यताको चाकरी गर्ने उताको चाकरी गर्ने खेल त गर्छ।
सङ्घीय संसदका पदाधिकारीको सुविधा सम्बन्धी ऐन 2073 अनुसार सभामुखले मासिक रूपमा 67,320 रुपैयाँ पारिश्रमिक पाउँछन्। यस्तै विशेष भत्ता प्रति महिना 1000, टेलिफोन, इन्टरनेट, पत्रपत्रिका गरी सञ्चार सुविधाको शीर्षकमा मासिक 3000, मासिक आवास सुविधाका रूपमा 28,275 रुपैयाँ पाउँछन्। निजी सचिवालय बन्दोबस्तामा सभामुखले मासिक 2000, सुरक्षा द्वारपालका लागि गार्ड घर भनेर मासिक 2000 रुपैयाँ प्राप्त हुन्छ। सभामुखले 4 पाङ्ग्रे गाडीसँगै मासिक रूपमा सवारी इन्धन 250 लिटर, त्रैमासिक रूपमा मोबिल 10 लिटर प्राप्त गर्छन्। यस्तै मासिक रूपमा बिजुली धारा शुल्क बिल अनुसार र दैनिक भ्रमण भत्ता प्रतिदिन 3000 पाइरहेका छन्। एक थान सांसद वा मन्त्री भन्दा सेवा सुविधा राम्रो नै हुने हुँदा पनि सांसदहरू सभामुखको रेसमा देखिन्छन्। सभामुखका दाबी गरिरहेकाहरूले कम्तीमा त्यो सम्भव नभए पनि एउटा कुनै मन्त्रालयसम्म भने पाउने आशमा पनि सांसदहरूको महत्वाकांक्षा बढी हुने गरेको छ। झन्डै 2/3 बलमा बनेको सरकारमा सके सभामुख नसके पनि मन्त्रालयको नेतृत्व गर्ने अपेक्षामा उनीहरूको कसरत चलेको बुझ्न कठिन छैन। अर्कोतर्फ संवैधानिक पद भएकाले नियुक्तिसम्ममा हालीमुहाली तथा कुनै ठुलै गल्ती नगर्दासम्म संसद रहेसम्म पदमै बस्न पाइने भएकाले पनि सभामुखतर्फ धेरैको नजर देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।